संसद विघटन हुन दिन हुन्न। संसद विघटन हुँदै हुँदैन। अहिले किन पनि बुझाइदिन्छु। हो, राम्रो प्रश्न गर्नुभयो है। संसद विघटन हुनको लागि है, संसद विघटन हुनको लागि चाहिँ हामी राष्ट्रपति कार्यालय पुगेर त्यहाँ धेरै कानुनी प्रक्रियाहरू हुन्छन् है। त्यसको लागि हामी कुर्यौँ भने चाहिँ आजको दिनमा 5 दिनमा 10 दिनमा हाम्रो जुन जेनजीको आन्दोलन थियो यो समूह सेलाउला, सेलाउँछ नि, मान्नुहुन्छ नि है, सेलाउँछ। पहिला सुन्नुहोस्।
कुनै पार्टी, धर्म, कुनै पनि व्यक्तिले कसैबाट परिचालित भएर कुनै व्यक्तिलाई अगाडि सारिन्छ भने, हाम्रो रगत पसिनाको कसैले अपनत्व ल्याउँछ भने त्यसको हामी घोर भर्सना गर्छौँ। जेनजी फेरि सडकमा जान्छ। हिजो पनि हामीले रगत बगाएका, फेरि पनि रगत बगाउँछौँ।
कारणले गर्दाखेरि होइन, हामीले रवि लामिछाने चाहेको होइन, हामीले बालेन शाह र हर्क साम्पाङ जस्तो निडर हामीले चाहिँ अन्तरिम सरकारको चाहिँ अध्यक्षहरू चाहिएको हो। तर हामीले के भइरहेछ भन्दाखेरि चाहिँ यहाँनिर यो जुन अन्तरिम सरकार बनिने हो, यो अन्तरिम सरकार त 6 महिनाको लागि मात्र बनिने हो। यो कुरो बुझ्नु पर्यो हामीले। यहाँ हामी चाहिँ के भइरहेछ, म सकिहालेँ। यहाँ अन्तरिम सरकारको चाहिँ अध्यक्ष भनेको बालेन र हर्क साम्पाङलाई चाहिँ बनाउने भन्ने कुरो भइरहेको छ। तर यहाँनिर चाहिँ अन्तरिम सरकारको अध्यक्ष चाहिँ बालेन र हर्क साम्पाङलाई बनाएर सक्ने भइरहेको छ। हामीले त हर्क साम्पाङ र बालेनलाई त 5 वर्षको लागि देख्न चाहेको हो नि त। हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा गएर चाहिँ यो सम्पूर्ण यो पार्टीका यो झोले सांसदहरूलाई चाहिँ राजीनामा दिएर चाहिँ एउटा चाहिँ विशेषज्ञ सहितको चाहिँ अन्तरिम सरकारको गठन मागेका हुन्।
त्यसो भए अन्तिममा बताइदिनुहोस्, तपाईँलाई नि गाह्रो भयो होइन, अन्तिममा बताइदिनुहोस्। अब यो परिस्थिति आउँदै गर्दा जेनजी पुस्ता यानि कि नयाँ पुस्ता होइन, अझै त्यसमा चाहिँ धेरै पछिल्लो समय टिका टिप्पणी पनि हुन थालेको छ, अलिकति विवेक भएन कि हुँदैन कि भन्ने खालको एउटा चुनौती भएको छ नि त। अब कसरी चाहिँ भन्नुहोस् त, यो चुनौतीको विषय रह्यो, तपाईँलाई दुवैजनालाई लडाएर अरूले फाइदा लिने परिस्थिति आयो, यसलाई कसरी सामना गर्न सक्छ भन्नुहोस् त।
होइन, यस्तो हो, चुनौतीलाई त हामीले सामना गर्नै पर्छ, किन भन्दाखेरि देश जटिल अवस्थाबाट गुज्रिरहेको छ होइन, यहाँ जे पनि हुनसक्छ। अब हामी चाहिँ यो सरकार रहित राष्ट्र प्रमुख रहित भइराख्यौँ भने 2-4 दिनमा चाहिँ अनेक यो जियो पोलिटिकल भूराजनीतिक अवस्था यो तपाईँलाई थाहा छैन कि यसले खेल्छ यो देशमा चाहिँ, र यो बाहिरी राष्ट्रहरूले पनि हाम्रो देशमा खेलेर चाहिँ देशलाई चाहिँ कब्जा गर्ने रणनीतिहरू हुनसक्छ। त्यो कारणले गर्दाखेरि जसरी पनि अन्तरिम सरकार चाहिँ गठन हुनुपर्छ।
यस्तो छ, अहिले 6 महिना जो प्रधानमन्त्री भयो अथवा जो अध्यक्ष भयो त्योभन्दा पछाडि दोहोऱ्याएर हुन पाउँदैन, नियममा त्यो छ। त्यो भएको कारणले
चाहन्छौँ भने
मेरो विचारमा चाहिँ मेयर साहबलाई अहिले गर्न नदिएर 6 महिना एकचोटि चाहिँ कसैलाई लिड गर्न दिउँ।
अगाडि नबढ्नु होला, अगाडि नबढ्नु होला, उतै जानुहोस्, पछाडि सर्नु है, अगाडि नबढ्नु होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू हल्ला नगर्नु होला, अगाडि नबढिदिनु होला है, बेरियर भन्दा अगाडि नबढ्नु होला है, बेरियर भन्दा अगाडि नबढ्नु होला।
भने 2 महिनामा बनाउनुहुन्छ, हामीलाई त्यो आश छ, जनताहरूले त्यो विश्वास गरेको छ। के सुशीला कार्कीले 2 महिनामा बनाउँछ? सम्भव छैन। तपाईँलाई विश्वास लाग्छ? तपाईँ पत्रकार महोदयहरूलाई त्यो विश्वास लाग्छ? हामीलाई गर्ने नेतृत्व गर्छु भन्ने, नेतृत्वसँग गर्छु भन्ने, नेतृत्व गर्न चाहने त्यस्तो व्यक्तिलाई हामीले खोजेको। तर नेतृत्व
जेनजी पुस्ताको आन्दोलनमा बालेन्द्र
अभी क्या असेसमेंट लग रही है जेनजी प्रोटेस्ट के बाद?
जेनजी प्रोटेस्ट के बाद लाग्ने होला र?
Just a second. Sir, my question is, what is the current political scenario at this point of time in Nepal? What is your assessment?
Very difficult situation it is.
Yeah. Mm-hmm.
Now we have to find a way out, how we can solve this problem.
Hmm. Mm-hmm. Mm-hmm.
So because of the youth, because of the people,
Mm-hmm.
I came here and I just talked to the army chief.
Mm-hmm. Okay. So what is the conversation till now has happened, and what is your like what will you do?
We are talking. We are talking.
Talking.
Yeah.
Is there any consensus you are expecting? Is there any consensus you are expecting?
The talk will continue.
Talk will continue.
साथी त म कुरा गर्छु,
Yeah.
Yeah.
मलाई दिनुहोस् न, म कराइराखेको छु, म मरिराखेको छु, मलाई
Is there any name has been finalized? Like we are hearing
म बोल्छु अर्को
Sushila's name has been finalized. We are hearing from the source of different sources, but there is no name finalized till now.
Mayor साहब नमस्कार।
Yeah.
Yeah.
The same.
हेर्नुहोस्,
Yeah.
Also, what sort of
हामी असली जेनजी भनेको हामी हो। हिजो हामीले रगत पसिना बगाएर जुन खालको चाहिँ नि हामीले चयन गरेका थियौँ, तर हामीले के भन्न खोजिराखेका छौँ भने हामीले यो देश, यो परिवेशलाई हामीले जे
a role, sir? Just a question, sir. What sort of a role you are playing amid this political scenario?
Trying to
आरोप
You are trying to solve it.
solve.
Do you think the interim government will be formed in this scenario?
I think so.
Yeah. Who is leading the Gen Z protester till now? Can you name 2-3 people?
I don't know. I don't know.
You are meeting to the Gen Z protesters.
Sorry.
You are still meeting to the protesters, Gen Z protesters.
Yeah, protesters.
What are their main demand in terms of forming the government? What are their thinking? Means what they are saying to you?
Mixed opinion. Mixed opinion.
Mixed opinion. Okay. Like what sort of a representation or the leadership they want?
सबैजना बोल्दा केही सुनिँदैन होइन, पालै पालो सोध्नुहोस्। अब सबै एकैछिन मैले बोलिसकेँ।
काठमाडौँमा स्वागत छ।
माथि गाडीमा भर्खरै काठमाडौँ आइरहनु भएको छ, थोरै बताइदिनु न, कस्तो अनुभव गरिरहनु भएको छ? यहाँ हजारौँ युवाहरूले तपाईँलाई घेरिरहनु भएको छ अहिले।
त्यही त, म आफ्नो रहरले आएको भन्दा पनि मलाई हजारौँ हजार फोन आएको आएकै, देश विदेशबाट आएको आएकै होइन, त्यसले गर्दाखेरि
प्रधान सेनानीको कार्यालय अगाडि छौँ हामी।
बोल्नु न, बोल्नु मेयर साहब, बोल्नु।
हल्ला चाहिँ नगर्नु नि त, एउटा माइक लिएर आउनु पर्ने रहेछ। त्यो मेरो के अरे भिर पाखामा जाँदाखेरि त्यो के ढुङ्गा बोक्न जाँदाखेरि बजाउने, त्यसले गर्दाखेरि केही त सुनिएन होला।
यहाँ थियो कि होइन?
मेयर साहब, हामीले के भनेका थियौँ भने, मेयर साहब म प्रश्न गर्छु,
त्यसले गर्दाखेरि हजारौँ हजारले काठमाडौँ आउनुपर्छ, काठमाडौँ जानुपर्छ भन्ने एउटा रिक्वेस्ट पनि गर्नुभएको छ। त्यसो भएको कारणले गर्दाखेरि म आज आएको छु र आएर मैले अहिले भर्खर आर्मी चिफसँग पनि कुरा गरेँ होइन, कुरा गरेँ र कुरा गर्दाखेरि उहाँहरूले छलफल गरिसक्नु भएको रहेछ।
त्यो छलफल गरिसकेको हामी मान्दैनौँ हुन्छ, मान्दैनौँ हामी त्यो छलफल।
छलफल के भएको रहेछ सर? छलफल के भएको रहेछ?
असली जेनजी हामी हो, केपी सरकारको ओली हुँदाखेरि हो।
छलफल के भएको रहेछ?
सुरुमा चाहिँ हाम्रो सुशीला कार्कीलाई अगाडि बढाउने भन्ने उहाँको त्यो खालको आएको छ, त्यस्तो आएको छ है।
यहाँको सहमति छ सुशीला कार्की आएपछि?
त्यसमा अब यस्तो छ, त्यसमा त यो सहमति असहमति गर्ने भने म हो र होइन, म त यी तपाईँको सेवक मात्रै हो। हेर्नुहोस्, यो भन्ने कुरा चाहिँ सुन्नु न, त्यसले गर्दाखेरि मैले असहमति, एकजना व्यक्तिले असहमति गर्ने सहमति गर्ने भन्ने कुरा भन्दा पनि अब यो चाहिँ युथले कुरा गर्ने होला जस्तो लाग्छ मलाई चाहिँ, युथले कुरा गर्ने जस्तो लाग्छ मलाई चाहिँ होइन।
अनि तपाईँ नेतृत्व लिन्छु भनेर आउनु भएको छ नि त।
अब आज युथ जेनजीको हो, तपाईँको चाहिँ नेतृत्व अथवा प्रतिनिधि कोही जानु भएन।